त्यस्तै बनायो मलाई यो मुलाले के।
तिले चड्याङ चुडुङ चलिरहन्छ जङ्गलभित्र गोली।
हाम्रो चाहिँ यहाँ खाना रेडी भइसकेको छ। मेरो माइली बहिनीले पस्किँदैछ त्यसले खाना। सेवा सिमुना हजुर सम्पूर्ण स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantabai from Udaipur Beltar. आज चाहिँ म हजुरसँग बिहानै बोलिरहेको छु, किनभने आज चाहिँ म जाँदैछु काठमाडौँ। अनि काठमाडौँबाट भोलि चाहिँ म जानुपर्ने हुन्छ पोखरा। अस्ति हजुरहरूलाई थाहा नै छ, अस्ति मैले यो बनाएर आएको थिएँ नि त। अनि यसलाई एक महिनामा टचअप गर्नुपर्छ अरे, त्यही भएर मेरो चाहिँ टचअप गर्ने बेला भयो, त्यही भएर टचअप गर्नु जाँदैछु। अनि त्यही भएर आज जान्छु काठमाडौँ बस्छु, भोलि बिहानै त्यहाँबाट फ्लाइटमा जाने हो। मैले चाहिँ के सोचेको थिएँ, एकैचोटि इन्टरनेसनल प्लेन चढ्छु, नेसनल डोमेस्टिक चढ्दिनँ भनेको। के गर्नु, चढ्नु परिगयो साथीहरू, डर लाग्छ अरे होइन, त्यही कोही बात छैन, डर के आगे जित्ते भनेर म जाँदैछु। म चाहिँ एक्लै जाँदैछु। मैले चाहिँ मेरो झोला यहाँ रेडी बनाइसकेको छु, अरू झोला चाहिँ पुऱ्याएर आइसकेको छु म। होइन, गाडी आएको रहन्छ अनि 6:30 बजे गाडी हिँड्छ अरे। अनि के के सामानहरू लानुपर्ने छ बहिनीहरूको लागि, साग के के होइन, अब कोसेली लानु पऱ्यो नि त होइन। साथीहरू अब म एकैचोटि बाटोमा गर्छु है त, बाई बाई। हामी चाहिँ यहाँ सबैजना वेटिङ गाडीको लागि। मेरो सामान चाहिँ यत्रो छ। म जानु लागेको गाडी चाहिँ हाम्रो गाडी चाहिँ आइसकिसकेको छ। अनि मैले चाहिँ सामान सबै राखेको छु, बोका पत्याउरी छ, भरे निस्किन्छ भन्ने डर छ होइन। अब हामीलाई कति बजी पुऱ्याउँछन् थाहा छैन। म चाहिँ गाडी चढिसकेको छु, अब एकछिनमा गाडी चाहिँ हिँड्छ। अनि बाटोमा खाजा खानुपर्ने, भोक लागिरहेको छ, अहिले नै भोक लागिरहेको छ, हिजो पनि नखाइ सुतेको। ड्राइभरजी पनि आउनु भएको छैन। प्याक प्याक प्याक, गाडी चाहिँ एकदम एकदम धेरै प्याक छ। हामी चाहिँ हिँडिसकेको छौँ। अनि प्याक यस्तो प्याक छ गाडी। यो जीवन दाइले मलाई गाडीको सिटको अलिक राम्रो टिकट काटिदिनुहुन्छ कि भनेको भए लास्टमा यहाँ क्याबिनमा अरे। अनि अझ धन्न आन्टी अचारले आइपुग्नु भयो।
यो झोला उता मिल्दैन।
हामीलाई चाहिँ यहाँनिर गाडीमा पाँडेजीलाई पनि भेटिरहेको छौँ। उहाँले चाहिँ अब केही शब्द राख्नु दिनु हुँदैछ। पाँडेजी ल अब चाहिँ बोल्नु,
यता आएर बोल भाइ।
अब चाहिँ खै
अब हिजो ल्याउँदाखेरिमा तपाईँलाई म राम्रो सिटमा लाग्छु बा भनेर भन्यो, अहिले ल्याएर यहाँ चेपटा ल्याएर कहाँ डम्पटा पार्नु भन्ने कुरो थाहा पाउन सकेन नि त। अब बाटा भेट भयो, यस्तो गर उस्तो गर भनेर घरले सताउँछ मरोले। अब काठमाडौँ पुग्नलाई आज ढौ ढौ हुने भयो। यस्तो बेला हाँस्ने कि रुने भन्थ्यो एउटा नागोले, त्यस्तै बनायो मलाई यो मुलाले, के गर्नु।
होइन, होइन चाहिँ गएन लास्टमा।
यस्तै यस्तै हो।
होइन त।
ल ठिक छ ठिक छ, त्यो रमाइलोसँग आजको के भन्छ यात्रा चाहिँ सफल
अघिसम्म चाहिँ पुरै मलाई यहाँ नराख्नु है भन्दै थियो, अहिले चाहिँ रमाइलो रे फेरि।
ए भक्क खान्थ्यौ म। उज्यालो भएर हिँड्दैछौँ हामी सबैजना काठमाडौँ। म्युजिक नचाहिने रहेछ आज।
ओ ठिक हो।
पिजी चोक, पिजी चोक, पिजी चोक भन्छ हौ। इन्टरभ्यू लिनु अरे कुइरे भाषामा पाँडेजीलाई।
कसलाई सोध्नु पर्यो?
लु पाँडेजीलाई सोध्नु पर्यो।
रिपोर्टरको कामै गरेको छ।
लु सोध्नु, कसैले नसोधिकन ल एन्सरहरू क्या आफै। ल
बीपी चौक।
अरे
बीपी चौक।
नमस्ते दाइ।
नमस्ते।
तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि तपाईँले त अस्ति मलाई के भन्नुभएको थियो?
सिट राम्रो राख्नु छ भने के
अनि तपाईँले सिट राख्नुभयो?
राख्दैछ त।
मलाई यही बानी मन नपर्ने तपाईँको। पहिला मक्ख बनाउने अनि पछि ओक्रोमा हाल्ने। मलाई तपाईँ बल्लै मन परेन। त्यसैले आज म पक्कै बिरामी हुने। मेरो नेपालमा हाम्रो देशमा यस्तो नगर्ने।
हामीलाई पनि होइन आन्टी, आन्टी र मलाई पनि एकै सिटमा राखिदिने।
हजुर, सानो सानो गर्ने।
हामी चाहिँ अहिले गाईघाट बजार आइसकेको छौँ, सदरमुकाम उदयपुर जिल्लाको गाईचोक के के भन्छ त्यहाँनिर एउटा यहाँबाट।
अझै मान्छे छन् यहाँ। गाईचोक नै हो।
गाईचोक।
यो छ बिपी चोक पनि हो।
यता होला बिपी चोक यो चाहिँ। ए बिपी, बिपी, त्यो बिपी चोक पछाडिको पिजी चोक। यहाँ है खाना दुई ठाउँ। हामी चाहिँ खाना खान आन्टी र म चाहिँ आइसक्यौँ खाना खानु। अनि यहाँ एकछिन गरेर अत्याएर निन्द्रा लागेर सुतेर भोक लागेर हामी दुईजना त चाउचाउ खाँदै आएको बाटोमा भोक लागेर झन्डै मऱ्यो। म चाहिँ हिजो बेलुका खाना नखाएर सबै हल्लै हल्ला सुतिँदो रहेछ भाइ। हामी चाहिँ यहाँ खाना आइसकेको छ, खाना झोल पनि सुप पनि। हामी चाहिँ यहाँ सिन्धुलीमा आएर खाना खाएर पनि अब चाहिँ एकछिन बाद गाडी हिँड्छ होला। अब सुतेर मजा मस्त भात खाइयो हो, मस्त जाने चिया यहाँनिर चाहिँ यो सिन्धुलीको फोटो खिच्ने ठाउँ सेल्फी डाँडा अरे। हामी चाहिँ यहाँ कहीँ पुगेको थाहा छैन, टाढा टाढा यस्तो छ है। सुत्नु पर्यो हौ म त अब मजाले।
पर्सनल गाडी लिएर आएछ, पर्सनल गाडी लिएर आएछ।
यहाँ चाहिँ सुन्तला, सुन्तला होइन नि के पो जुनार।
जुनार।
पछि बर्खामा चाहिँ दामी देख्छ क्या यहाँनिर, हरियो हुन्छ। अहिले चाहिँ सुकेर टाँक पल्टिरहेछ। ए यहाँ त ऊ पनि बनाउँदो रहेछ त अनि मूर्तिहरू है, त्यो बाँदर बनाएको मूर्ति बनाएको। निन्द्रा लागिसक्यो, गरिसकिसक्यो, बस्दा बस्दा कम्मर दुखेर पटक्क खाइसकिसक्यो।
पैसा त मलाई बाँड्नुपर्छ आज।
ल ल ल
सेल्फी डाँडा, सेल्फी डाँडा।
लाइलानको साडीमा
म नि भाइरल हुन्छु क्या हो रे।
हाम्रो ड्राइभर साहब चाहिँ पुरा त्यो कस्तो दामी गाउँ क्या, लामो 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 अझै। खनिया खड्का सिन्धुली। यहाँ चाहिँ हजुरहरूले ताजा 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 त्यो जुनार पाउन सक्नुहुन्छ। हाम्रो त्यो दाइले त जुनार किन्नु पनि नदिनु हुने रहेछ, जुनार पनि नकिन्नु हामी चाहिँ। ट्राफिक बाबाहरू चिया खाँदै बसिरहेछन्। पछाडि हाम्रो पछाडि गाडीहरू लामो लस्कर भएर आउँदैछ। गाउनु त
गानै बजाएछ
गाउनु ल। ए बाटो अस्ति बाढी आएर बिगारेको बाटो यस्तो बिगारेको बाटो। हामी चाहिँ अहिले यो डाँडामा मूलकोट कि के ठाउँमा आइरहेको छौँ। यहाँ चाहिँ चटपटे सटपटेहरू रहेछ, खाना पर्ला। हामी चाहिँ यहाँ आएर फोटो पनि खिच्यौँ। अनि यहाँको यहाँ सर देखिने, यहाँदेखि देखिने भ्यू चाहिँ वाउ छ। अब चाहिँ
यस्तो यस्तो रे चिज रे
यस्तो यस्तो यस्तो। अब हामी चाहिँ यहाँ फोटोहरू खिच्यौँ। अनि अब चाहिँ हामी हिँड्छौँ। गाडी पनि हिँड्ने बेला भयो। एकछिन त्यो टोइलेट जानुको लागि मात्रै रोकेको थियो, वासरुम जानुलाई मात्रै। अब चाहिँ हामी लाग्यौँ काठमाडौँतर्फ। हामी चाहिँ अहिले मूलकोटमा हो नि, मूलकोट होइन यो, अप्पर मूलकोट देखिरहेको थिएँ क्या। चटपटे नखाने चटपटे। पसलामा चाहिँ काँक्राहरू चटपटेहरू पाउँदो रहेछ। हामी चाहिँ त्यही भएर काँक्रा खान आँटेको, यहाँ बसेर काँक्रा खाएर अनि जान्छौँ।
नच्याएको नि
जुनार 150 अरे। के अरे?
चियाको कति भनेको 20 रुपियाँ अरे, अनि नचियाको नि कति भनेको हाँस्नु।
काँक्रा खै नुन खोर्सानी दिनुभयो?
चम्ची दिनु दलेर खाऊ।
यतिखेरको अलिक फ्यास फ्यास हुँदो रहेछ भित्र नि।
हो, रस न।
यस्तो लगाइदिनु त मलाई। चियाको 20 रुपियाँ, नचियाको।
चियाको चाहिँ पर्दैन भन्नु भएन।
खाम है।
चेस।
चियर्स। अझ पनि राम्रो
भयो भाइ, कता भयो?
ए पुलकोट। यो चाहिँ हजुरहरूले यहाँनिर आउँदा देख्न सक्नुहुन्छ, ऐनै ऐना छ। यो ऐनै ऐना राख्नुको कारण अहिले म भन्छु ल एकछिन बाद। मेन के भन्छ यही हो कि अलिक पर पो छ मन्दिर, अलिक पर छ कि। यो ऐनै ऐना किन राखेको थाहा छ? भनिदिनु ल।
थाहा छ।
भनिदिनु ल।
धेरै एक्सिडेन्ट भएर लगातार गाडीहरू छिरेर क्या यहाँनिर सिधै छल्यो अरे त्यो भएर।
त्यही भएर यहाँनिर चाहिँ मन्दिर छ। अनि यो मन्दिरमा चाहिँ एउटा विश्वास, यहाँ इन्डियादेखि पनि आउनुभएको रहेछ उहाँहरू चाहिँ। यहाँ पनि फोटो खिच्न पायो भने कति रमाइलो हुन्थ्यो। एउटा विश्वास आस्था जो चाहिँ यहाँ आएर पूजापाठ गरेर चाहिँ ऐना चढायो भने राम्रो हुन्छ भन्ने आस्था छ होइन। अस्ति नै अनि भाइले भनेको रिसोर्ट पनि त्यो पर जस्तो लाग्यो मलाई। अँ बलौटै बलौटा छिरेको 5 स्टार होटल कि के पऱ्यो यता त होइन, जस्तो उयो क्या बलौटै बलौटा। अस्ति बाढीले त्यहाँ एउटा रिसोर्ट थियो, बलौटै बलौटा छ।
पुल हो नि यो?
हजुर पुल, अनि यतापट्टि एउटा रिसोर्ट थियो।
यो हाम्रो दोलखा जाने पुल हो क्या? हो, तल यो घुर्मुरो बजार नि भाइ।
धुर्मु सुन्तलीले बनाएको बस्ती चाहिँ, धुर्मु सुन्तली बस्ती चाहिँ त्यहाँनिर छ। देख्न सक्नुहुन्छ। त्यहाँनिर एउटा रिसोर्ट थियो, यो रिसोर्ट चाहिँ अस्ति बाढीले केही राखेको थिएन। स्विमिङ पुल त जिउँदै रहेछ त अनि। यहाँ चाहिँ अस्ति बाढीले लगेर, ए सरी,
यो चाहिँ याद छ अझै? म सुतिरहेको हुन्छु फेरि भ्लगमा हालिदिइहाल्नु।
लगेर बाटो लगेर यहाँ खेतको बाटो हिँड्दैछ गाडी चाहिँ। भ्लग गर्ने बेला उठ्छु नि त म, बेला बेलामा गर्मी भइसक्यो।
यो घर कस्तरी अडिएको छ।
यो अडाको होला पछिबाट त्यस्तै थियो अस्ति पनि।
अड्याएको।
गाडी पछि होला नि त यो। मलाई देखाउनु। हाम्रो यहाँ गाडीमा चाहिँ गाइने दाइ बस्नु भएको छ, उहाँले चाहिँ गीत गाउन आँट्नु भएको छ।
गाइने भाइ।
सबैजना सुन्न तयार हुनु होला। ल रेडी?
ल र यहाँ चाँदीको ल दिइहालौँ।
रेडी हुन्छ।
भ्लग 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 बा भाइरल हुने हो कि?
तिले चड्याङ चुडुङ चलिरहन्छ जङ्गलभित्र गोली, चड्याङ चुडुङ चलिरहन्छ जङ्गलभित्र गोली, खाली पेटमा लड्नुपर्छ आमा छाती खोली खोली, पाछे आउला मेरो आमा हजुर पाछे भोलि आउला, छोरो रुन्छ परदेशतिर आमा तमै घरमा, मलाई सम्झी नरौ आमा बेलुकी साँझैमा, आउने जाने गाइने भाइलाई चिया दिनु तातो, जहिले हेर्छु सानी नानी तिम्रो गालो रातो, ए तिम्रो गालो रातो देख्दा गयो जीवन दाईको सातो, तिम्रो गालो रातो देख्दा गयो दाईको सातो, अचेलका केटीहरू रेस्टुरेन्टमा जाने, ए जापान बियर हालेको कोकोकोला कफी मात्रै खाने, ए what is टमाटर पिस भनिकन हाम्रो जीवन दाईलाई खोटे इङ्ग्लिस छाट्ने, कति बज्यो भन्दाखेरि टाइम मात्रै गन्छन्, हाम्रो झिल्के गुरुबालाई आँखा चिम्लिएर I'm sorry भन्छ।
हो जीवन दाई, ए हो पर्न त यतिको त हो के। ल जीवन दाई, दुई चार शब्द बोल्नु पर्यो के अब। राइडर फेरि राइडरको।
के हो यस्तो यार, उहाँ गीत गाउनु।
ए गीत गाउनु अप्ठ्यारो भयो?
अँ यार भान्जा यो।
ए जीवन दाइको इन्टरभ्यू लिँदैछु क्या म यहाँ।
जीवन दाई लाइक हानिदिनु न।
लाइक परेन त, लाइक हो जीवन दाई।
जीवन दाईको पिल्ला नहेर्नु। बस न, अगाडिदेखि नै बस।
ए देखिनु, ल ल ल, राम्रो अनुहार देखाउनु परेन होइन? राम्रो त्यो हो।
कमरैमा ए पटुकी कसेकी, मुसु मुसु हाँसेकी बसेकी। कमरैमा हो पटुकी कसे, मुसु मुसु हाँसेकी बसे, रुकुमैको त, रुकुमैको त हो, रुकुमैको त, आँखा नि राम्रै हो, मन पराउने ओठ, आँखा नि राम्रै हो, मन पराउने ओठ, तिम्रो पनि कहाँ छ र मन छ यता, ए आँखा त।
सपोर्टरहरू आएको छ अगाडि, अर्को सपोर्टर यता।
रुकुमैको त।
हजुर, ए पाहाडे बोलाउँछ, पाहाडे सुतिरहेछ।
अमला खाने हो, अमला ल्याइदिनु।
बा।
ओ काका, ओ काका,
सबै हानिदिनु भएको तपाईँले लु।
लास्टमा बार्दिनु। अगाडि के लाग्दैन? अलि बार होला, अलि बार्छु म, अलि बार्छु।
हाम्रो स्टाफ भाइ पनि आउँदैछ।
ल काका भोलि है, म भोलि आउँछु।
अघि ल्याउनु पर्दा सबै बिगाइदिन्थेँ म यहाँ। स्टाफ भाइ आयो, हाई गर्दै भाइ।
मुर्रा आयो, मुर्रा।
पाहाडे अँ पाहाडे आएको छ, पाहाडे सोल्टी आएको छ, बोला त, ओइ बोलाइदिए त। दुईटा भएर आज माल उठाउने हो।
कति गरौँ तिम्रो म बयान, गरिदेऊ अब बेलैमा कल्याण। कति गरौँ तिम्रो म बयान, गरिदेऊ अब बेलैमा कल्याण। रुकुमैको त, रुकुमैको त हो, रुकुमैको त, आँखा नि राम्रै हो, मन पराउने ओठ, माथिको म त माया माथिको। टोक्यो टोक्यो, ए लाउरेको छोरीलाई लाउरेको छोरोले टोक्यो, ए टोक्यो, ए टोक्यो, लाउरेको
तँलाई म गायक बनाउनु पर्छ क्या?
टोक्यो।
तँलाई गिटार किनिदिउँ क्या? ए सारङ्गी।
जीवन दाइको गाडीमा आइया छ, गाडीमा आइया छ, धेरै पछि भेट हुन पाइया छ। रैया साथीको, रैया साथीको, म त बागलुङ, म त माथीको, रैया साथीको, म त बागलुङ, मैया माथिको। टोक्यो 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 टोक्यो।
बल्ल।
बाटैमा आइदियो चटपटे भैया, चटपटे किनिदिन्छु खाउ मेरी मैया। बाटैमा आइदियो चटपटे भैया, चटपटे किनिदिन्छु खाउ मेरी मैया। साँच्ची न बाबा खाउ मेरी मैया। टोक्यो टोक्यो। र दक्षिणा सधैँ बढुन् हजुरको लक्षिमा। उग्रचण्डी यातायात बसमा है, उग्रचण्डी यातायात बसमा आउने जाने गर्नुहोस्।
भेट्यौँ। अनि यहाँनिर गाउनुहुने गाइने भाइलाई पनि भेटियो। अनि यहाँ हाम्रो अमला धेरै खाने क्या त्यो, हामी लेडिजको अमला त्यति खान सक्दैनौँ होला, यहाँ अमला धेरै खाने मान्छे पनि भेटियो। त्यो एक पोका अमला बोकेर त्यहाँ लुगाएर बसेको।
अमला काण्डमा कतै कतै यतै हात छैन नि।
अमला मात्र खाएको आएको अघिदेखि। कत्रो खाएको त्यो अमला?
कतै रसी यता त।
यत्रो खाइसक्छौ तिमीले? एक घन्टामा सक्छौ होला यो पाराले खायो भने चाहिँ। कन्टिन्युसली खाइरहेछ क्या उसले चाहिँ अमला अघिदेखि। अब हामी अहिले कहाँ आइपुग्यौँ? बाटो चाहिँ यस्तो बिगारेको रहेछ अस्तिको त्यो उयोले, के भन्छ, बाढीले। हामी कहाँ आइपुग्यौँ अरे जीवन दाई?
रोसी खोला।
रोसी खोला, रोसी खोला आइपुग्यौँ है हामी चाहिँ, रोसी खोला। आज हामी रातिको कति बजे? 7 बजे मात्रै पुग्छौँ। बहिनीहरूलाई मासु भात पकाउन राख्नु भन्नु पर्यो फोन गरेर।
यहाँबाट सुने।
दिन आँटेको लु।
हाई।
ल गाउ न गाउ। तिमीलाई पनि उठाएर दिन्छौँ हामी, तिमीलाई पनि। आउँछ बजाउनु?
गाइने मलाई भन्दा नि।
कति भयो? हजारै पुग्छ हो। ती भिदा नि।
अब लुसले।
हुँदैन यार भान्जा, योभन्दा ब्रान्डेड लाग्छ।
दाइ, यहाँबाट पनि गरिदिनु दाइ, यहाँ।
इन्टरभ्यू होइन?
अर्को डुप्लिकेट पानीहरू।
गाडी नै।
ल ल, छिटो छिटो।
दाइ गरम।
गरम गरम।
लौ त हजुर, मेरो नाम राजु गन्धर्व, मेरो बसाइबास चाहिँ भकुन्डे, घर चाहिँ दाङ पऱ्यो। मेरो भिडियो मन पराएर लाइक कमेन्ट सेयर गरिदिनु होला। म चाहिँ हिन्दी गाउँदैछु, थोरै जस्तो मिठो भयो नि मिठो मानिदिनुलाई।
थोरै जस्तो मिठो भयो नि मिठो मान्नु।
मिठो मानिदिनुला। तुम पास आए यूं मुस्कुराए, तुमने ना जाने क्या सपने दिखाए। तुम पास आए यूं मुस्कुराए, तुमने ना जाने क्या सपने दिखाए। अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हमें कुछ कुछ होता है, क्या करूँ हमें कुछ कुछ होता है। परदेसी परदेसी जाना नहीं, जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के, दिल परदेसी मेरा भूल न जाना, तुम याद रखना कहीं भूल न जाना। परदेसी परदेसी जाना नहीं, जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। लासो तिम्रो आप्पा र आमालाई, माइदेछु जेठा काकालाई, ऱ्याप गाए पनि ट्याप खाए पनि माया छ मेरो नेपाली भाषालाई। यो कोही साथी करट बने, कोही साथी गुन्डा, कोही चाहिँ खलास गर्छ, म चाहिँ आफ्नै धुनमा। यो यस्तै हो पारा, मेरो खानदान छैन, मेरो परिवार हुने खानदान होइन, बाल लाग्दैन साला हार मान्दैन, बस्नेवाला छैन कहिले चाल फाल्दैमा। हङकङ र लन्डनमा किन जान्छु चप्पल, चाह्यो भने लाउन सक्छु 300को चप्पल। यो पार्नु छैन लपल, मलाई पार्नु छैन घमण्ड। यो हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु, चिल्याक्स पारामा लेग पिस पाउँछु। यो झारो लगाउँछु म टारो टटाउँछु, पार्टी हान्न आइज बरु नयाँ बस पार्कमा दारू मगाउँछु। यो म झ्याप हिँड्छु, म यतै झर्छु ल,
म यतै झर्छु ल। ल ल।
धेरै धेरै धन्यवाद हाम्रो गाइने भाइलाई।
माइक्रोमा आउँछु के।
यहाँ चाहिँ बाढीले एउटा घर यहाँनिर उत्तानो बनाइदिइरहेछ। अनि बिचरा गर्नु गऱ्यो यार, यसपालिको बाढी पहिरोले कति क्षति गर्यो गर्यो है। हेर त, यो घर कहाँदेखि बगाएर दिएको हो? यता हो र?
फाइनली साङ आइसकेको छौँ। मेरो ब्याट्री डाउन भएर 15-16% भइरहेको छ। अनि आन्टी चाहिँ झर्नुहुन्छ चाबेलमा। आज आन्टी र मेरो सफर चाहिँ एकदम रमाइलो भयो। यता पनि एकदम सफर रमाइलो भयो। उहाँ चाहिँ झर्नुहुन्छ सल्लाहगाडी, म कोसलटार, आन्टी चाबेल। हाम्रो जस यात्रा आज एकदम रमाइलो भयो। एकछिन गीत बजाउनु न हौ। पाँडे भाइ पनि भेट्नु पाइयो, अनि के अरे गन्धर्व भाइ पनि भेट्न पाइयो, जस रमाइलो भयो। अब फेरि हाम्रो भेट हुन्छ कि हुँदैन नि, बेटर हुन्छ, अभियसली हुन्छ होइन, एउटै हाम्रो बजार होइन। तर गाईघाट जानुहुन्छ होला बढी है? हुन्छ। अब जस छुट्ने बेला भयो साथीहरू, मेरो पनि पुग्ने बेला भयो। अब मेरो ब्याट्री डाउन भएन भने चाहिँ म भ्लग गर्छु, तर ब्याट्री डाउन भइसकेको छ, स्विच अफ भयो भने चाहिँ म गर्दिनँ, एकछिन रुममा गएर गर्छु। अनि मेरो बहिनी र ज्वाइँ चाहिँ रिसिभ गर्न आउनु हुँदैछ मलाई। अब एकैचोटि रुममा पुगेर भेटौँ होला। ब्याट्री डाउन भयो भने चाहिँ म रोटोमा गर्छु है त। यहाँ चाहिँ एउटा एक थुक लेखाएको रहेछ क्या, म यो पढेर सुनाउँछु ल हजुरहरूलाई। भनिन्छ नि, ठुलो छतबाट सहर देखिन्छ, तर कसलाई के थाहा सानो झुपडीको आँगनबाट संसार देखिन्छ भनेर। वाह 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 वाह, यो गाडीमा लेखेको रहेछ क्या पछाडि। दामी छ नि। यहाँ मलाई लिनु चाहिँ यहाँ गोठे आएछन् सबैजना। हामी चाहिँ यहाँ उत्र्यौँ। अनि यहाँ मेरो सामान बोक्ने कतिजना, एक, दुई, तिन, चार। अब चाहिँ हामी हिँड्यौँ। म चाहिँ यहाँ कोसलटारमा उत्रेको छु। अनि यहाँ मलाई लिन हेर्नु यहाँ।
बढौँ, बढौँ, बढौँ।
एकजना बराबर, एकजना बराबर एउटा सामान हुने गरी आएछन् है। काठमाडौँ सहर, सपनाको सहर सबैजनाको। म चाहिँ फाइनली रुममा आइसकिसकेको छु यहाँनिर होइन। अनि मेरो बहिनीहरू चाहिँ यहाँ छन्। के भयो दुईजना? मेरो बहिनीहरू चाहिँ लजावती स्वभावको छन् होइन साथीहरू, यस्तै हो, के गर्नु, म मात्रै अलिक नलजाउने। लु अब के के पकाएका छौ? लु पस्किहाल न, खाइहालौँ।
लु नानीलाई जाडो पानी दिइहाल त।
हाम्रो चाहिँ यहाँ खाना रेडी भइसकेको छ। मेरो माइली बहिनीले पस्किँदैछ त्यसले खाना। कान्छी बहिनीले चाहिँ यहाँ साग सलाद साग ल्याइदिएको थियो, धुँदैछिन्। करेन्ट छ हाम्रो चाहिँ आज यहाँ। मासु ल्याइदिएको, मासु नखाने अरे, मासु मन पर्दैन अरे, त्यही भएर करेन्टसँग चाउचाउ खानुपर्ने। किन हाँसेको रोहित भाइ? किन हाँसेको तिमीहरू?
करेन्टसँग चाउचाउ?
करेन्ट चाउचाउ, सरी, मैले के भन्छु, भातसँग करेन्ट चाउचाउ खानुपर्ने। अब मेरो भ्लग आजको एन्ड गर्नु पऱ्यो है। हजुरहरूले देखि नै हाल्नुभयो, म चाहिँ रमाइलो गर्दै गर्दै एक्लै आउँदै थिएँ, बोर हुन्छ होला भनेको, भरे लास्टमा मैले साथीहरू पनि पाएँ बाटोमा होइन। जस रमाइलो भयो काठमाडौँ आउनु, हजुरले देखि नै हाल्नुभयो कसरी रमाइलो गर्दै आयौँ भनेर होइन। अब चाहिँ मैले भिडियो एन्ड गर्नुपर्ने हुन्छ, भोलि चाहिँ म जाँदैछु त, हजुरलाई अघि नै भनिसकेको छु होइन। भोलिको मेरो चाहिँ फ्लाइट छ, त्यही भएर अब चाहिँ मैले छिटो छिटो खाना खाएर सुत्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरू सम्पूर्णलाई मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, आभार व्यक्त गर्दै म मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Thank you for watching. Don't forget to like, comment and subscribe भन्दै bye bye, see you next video है त।